दिदीबहिनी, आज यस बुद्धभूमि नगरपालिका अन्तर्गत यस वार्ड नम्बर 9 को इमलिया बजारमा एउटा मिसन डेभलपमेन्ट ब्याङ्क लिमिटेडले आफ्नो शाखा कार्यालय स्थापना गरी उद्घाटन सत्रमा नगरपालिकाको तर्फबाट नगरपालिकालाई निमन्त्रणा गरी यस शुभ कार्यमा उपस्थित हुने जुन अवसर दिनुभएको छ, म आयोजकलाई नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले देश सङ्घीयतामा गइसकेको अवस्था र स्थानीय तह निर्माण भई जननिर्वाचित प्रतिनिधिहरूको उपस्थिति भइसकेको अवस्थामा सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नाराका साथ अब ब्याङ्कका सुविधाहरू पनि घर घरमा पुग्ने अवस्था र अवसर आएको छ र राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड नभएको अवस्थामा वित्तीय संस्थाहरूसँग पनि कारोबार गर्नलाई स्वीकृति प्रदान गरिसकेको अवस्था छ र यसै बुद्धभूमि नगरपालिकामा राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क नभएको अवस्था पनि हामीले वित्तीय संस्था एनएबी ब्याङ्कसँग कारोबार सञ्चालन गरिसकेको अवस्था छ र यो ब्याङ्क भर्खर मात्रै स्थापना भई अब यसले पनि आफ्नो कारोबार सञ्चालन गर्दैछ र यो ब्याङ्क पनि 67 सालमा स्थापना भई यसले आफ्नो कार्यक्षेत्र 3 जिल्लालाई समेटेको मैले पाएँ, कपिलवस्तु, रूपन्देही र नवलपरासी। र यो कपिलवस्तु जिल्लामा पनि तौलियामा यसको ब्याङ्क स्थापना भइसकेको अवस्थामा दोस्रो यो इमिलिया नगरीलाई उहाँहरूले छनौट गरी आफ्नो कारोबारको लागि र यसको दूरदराजमा रहेका जनताको सेवाको लागि उद्देश्य राखी जुन स्थापनाको लागि एउटा पहल कदमी गरेर आज ब्याङ्क उद्घाटन भइरहेको अवस्था छ। निश्चय पनि यो ब्याङ्कले सेवामूलक, नाफामूलक मात्रै नभएर सेवामूलक हो भन्ने पनि मैले बुझेको छु, किनभने विगतमा ब्याङ्कको सुविधा नहुँदा दूरदराजमा रहने हाम्रा सेवाग्राहीहरूलाई कपिलवस्तुको तौलिया, कृष्णनगर, चनौडा जानु पर्थ्यो भने अब तपाईँ हामी यस नगरवासीहरूलाई गोर्सिया मात्रै नभएर इमलीमा जाँदा पनि ब्याङ्कले सेवा दिन्छ भन्ने अनुभूति भएको मैले बुझेको छु र सेवाग्राहीहरूसँग मुस्कानसहितको सेवा निश्चय पनि प्रदान गर्नुहुन्छ भन्ने मेरो बुझाइ छ र यसले गर्ने ऋण प्रवाहका कुराहरूमा र खाता सञ्चालनका विषयमा निश्चय पनि अरू ब्याङ्कले भन्दा भिन्न किसिमबाट सर्वसुलभ किसिमबाट सेवा प्रदान गर्नेछ र कतिपय सेवाग्राहीहरूको नागरिकतामा समस्या आउला, कतिपय सेवाग्राहीको पूर्जामा समस्या आउला, त्यस्ता कुरालाई पनि हामी नगरपालिका, वडा कार्यालय र यस ब्याङ्कसँग समन्वय गरेर हातेमालो गरेर निश्चय पनि त्यस्ता प्राविधिक कठिनाइहरूलाई समझदारीमा समाधान गरी निश्चय पनि सुलभ किसिमको प्रवाह हुनेछ भन्ने मैले विश्वास लिएको छु र यो ब्याङ्कले आजदेखि आफ्नो कार्यक्षेत्र बढाएको छ र यसले यहाँ यस इमिलिया बजारबाट सेवा प्रवाह गर्दैछ र निश्चय पनि अब यसलाई पर्ने समस्या कठिनाइहरूका लाई निश्चय पनि हामी नगरपालिकाको तर्फबाट हुनुपर्ने भरपूर सहयोग सद्भाव सदा सर्वदा हामी रहनेछ र यसलाई कुनै पनि कठिनाइ आउँछ र वडाबाट सिफारिस दिनुपर्ने, नगरबाट सिफारिस को यो ब्याङ्कको मिसन, ब्याङ्कको भिजन निश्चय पनि राम्रो छ भन्ने मेरो बुझाइ छ। त्यसर्थ यसको उत्तरोत्तर प्रगति र सेवाग्राहीलाई सर्वसुलभ सेवा दिने हुनुहुन्छ भन्ने विश्वासका साथ र कर्मचारीले आफ्नो यहाँका सेवाग्राहीसँग निश्चय पनि घरको व्यवहार गरेर एउटा सम्मानजनक किसिमबाट सेवा प्रदान गर्नुहुन्छ भन्ने विश्वासका साथ यसको पुनः उत्तरोत्तर प्रगति समृद्धिको कामना गर्दै मेरा भनाइहरू यहाँ अन्त गर्छु। हवस् त, धन्यवाद, नमस्कार।